छ, काम नपाए बुहारी कुकुरको पुस गर्ने हो। अहिले हाम्रो गृह मन्त्रालय यस्तै छ। हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउन पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने, यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि। जिल्लामा जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई सम्हाल्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
मान्य श्री गौरी शङ्कर चौधरी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम सभामुख बन्नुभएकोमा धन्यवाद तथा बधाई दिन चाहन्छु। चीनमा देखिएको महामारी कोरोना भाइरस आज विश्वको 18 देशमा फैलिएको देखिन्छ भने एक सातामा 10 गुणा वृद्धि भएकोले मर्नेको सङ्ख्या 213 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या चीनमा मात्र 9692 जना देखिएको छ भने लाखौँको परीक्षण गर्न बाँकी देखिन्छ भन्ने एसडब्ल्यूले विश्व स्वास्थ्य सङ्गठनद्वारा कोरोना भाइरस विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको छ। त्यसकारण नेपाल सरकार पनि केही समयको लागि चीनबाट आवाजावत बन्द गरियोस्, अरू देशबाट आउनेको परीक्षण र निगरानीको साथै उपचारको व्यवस्था गरियोस्। गरिमा जातको धानमा देखिएको समस्या र विकास किसानमा पर्न गएको मर्का पीडा सरकारले तत्काल जुन कम्पनीले गरिमा जातको नाममा गरेको नक्कली बिउ वितरण गर्ने कम्पनीले कारबाही र किसानले तत्काल क्षतिपूर्ति व्यवस्था गरियोस्। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म सभामुख महोदयलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, उत्तरी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा गत माघ 5 गते 3वटा स्काभेटरमाथि आतंककारी समूहले आगजनी गरेको छ। त्यस्तै माघ 10 गते केराबारी गाउँपालिकामा बम विस्फोटन गराएको छ र 12 गते माघ केराबारी 2 को टेलिफोनको टावर ध्वस्त बनाउने काम भएको छ। यसरी चन्दा आतंकको नाममा मुलुकभरि आतंक सिर्जना गर्न खोजेको छ। यस्ता अवाञ्छित गतिविधिहरूलाई तुरुन्त नियन्त्रण गर्नका लागि गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउँछु सम्माननीय सभामुख महोदय। त्यसका अतिरिक्त मिक्लाजुङ 1 रमिते खोलामा र केराबारी 2 सिंहदेवीको बिहिबारे बजारमा अविलम्ब सुरक्षा व्यवस्था गरियोस्, त्यहाँ प्रहरी लगेर राखियोस् र जनतालाई सुरक्षाको प्रत्याभूति दियोस् भन्ने जोरदार माग समेत।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
माननीय सभामुख महोदय, राष्ट्र र राष्ट्रियताको लागि नाका नाकामा विकास गर्न जरुरी छ। केही दिन पहिले दाङ क्षेत्र नम्बर 1 मा पर्ने 22वटा नाकामा हामी त्यहाँ पुगेका थियौँ। आफ्नै क्षेत्रको जनताको बीचमा जाँदा भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता। सम्मान्य सभामुख महोदय, कोइलाबास हुँदै विभिन्न नाकाका जनताको बीचमा जाँदा खुसी र आक्रोश हामी दुवै पायौँ। आक्रोशको बीचमा हामीसँग अनुरोध गरे र भने हाम्रो आवाज जस्ताको तस्तै नेपाल सरकारलाई सुनाइदिन माग पनि गरेका थिए र त्यहाँको जनताको आवाज जस्ताको तस्तै सुनाउन म कोसिस गरिरहेको छु। सम्मान्य सभामुख महोदय, नेपाल सरकार कि त हामीलाई नेपाली हुनुको आभास देऊ, सक्दैनौ भने भारतीय भनिदेऊ। 2, नेपाल सरकार हामी कहाँ सूचना सञ्चार, बाटोघाटो, बिजुली, खानेपानी पुर्याइदेऊ। नेपाल सरकार हाम्रो चेलीबेटी र हाम्रो मातृभूमिमाथि दिन प्रतिदिन अतिक्रम र बलात्कृत हुँदैछन्, सुरक्षाकर्मी पठाइदेऊ। अन्तमा संसदीय अनुगमन समिति गठन गरी नाकाहरूको अनुगमन गर्न पठाइदेऊ। धन्यवाद।
मान्य श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। कैलाली चिसापानदेखि कञ्चनपुर गड्डाचौकीको 128 किलोमिटर दूरीको बाटो एकदमै साँघुरो भएको कारणले गर्दा हरेक दिन जसो दुर्घटना हुने गरेको छ र हरेक दिन जसो अङ्गभङ्ग हुने र हरेक मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई कैलालीको चिसापानदेखि गड्डाचौकीको जम्मा 128 किलोमिटर बाटोको स्तरोन्नतिका लागि कम्तीमा पनि 8 लेनको बाटो निर्माणको काम तत्काल सुरु गर्नका लागि म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री आशा कुमारी विक।
सम्माननीय सभामुख महोदय, नेपाल खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भइसकेको पनि छ, तर काठमाडौँ महानगरको क्षेत्रभित्र करिब 60 भन्दा बढी शौचालय रहेको तथ्याङ्क छ, तर हाल 20वटा मात्र सञ्चालनमा रहेका छन्। राजधानीमा सार्वजनिक शौचालयको अभाव हुनु, भएको शौचालय पनि प्रयोगयोग्य नहुनु विडम्बना हो। रिङ रोडमा चलाउने सवारी यातायातलाई पनि उत्तिकै पीडा छ। शौचालय जान मन लागे जहाँ पाए त्यहीँ पार्किङ गर्न नमिल्ने र शौचालयको व्यवस्था नहुने हुँदा महानगरको यात्रा गर्दा पानी नपिई हिँड्नुपर्ने वातावरण सिर्जना भएको छ। सभामुख महोदय, त्यसैले मापदण्ड अनुसारको सार्वजनिक शौचालय फास्ट्र्याकबाट व्यवस्थापन गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त, धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, चुरे वन क्षेत्र तराई मधेसको मेरुदण्ड हो। प्रदेश नम्बर 2 को प्रमुख प्राकृतिक स्रोत साधनको क्षेत्र पनि चुरे नै हो। तर विगत एक दशकदेखि चुरेको चरम दोहन भइरहेको यथार्थ कसैबाट लुकेको छैन। मैले पटक पटक यस गरिमामय सदनमा आवाज उठाउँदै आएकी छु। यही पौष 25 गते धनुषाको औरही खोलामा गैर कानुनी उत्खनन विरुद्ध अभियानमा लागेका युवा विद्यार्थी दिलीप महतोलाई खोला उत्खनन माफियाहरूले योजनाबद्ध तरिकाले टिप्परले किचेर हत्या गरेका छन्। चुरे दोहन रोक्न नसक्दा अवैध रूपमा सञ्चालनमा रहेका क्रसर माफियाहरूको मनोबल अझै बढ्दै गएको छ। तसर्थ उक्त हत्यामा संलग्न रहेका दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु र मृतक परिवारलाई क्षतिपूर्ति दिन र चुरे दोहन उत्खनन रोक्न कडाइसँग रोक्न सरकारसँग जोरदार माग गर्दछु। मृतक दिलीप महतोप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सभामुख हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र यो सदनलाई निष्पक्ष रूपले सञ्चालन गर्नुहुन शुभकामना दिन चाहन्छु। बाजुरा जिल्ला छेडेदह गाउँपालिका निवासी वर्ष 22 का हेमबहादुर राउतलाई पक्राउ गरी कोटेश्वर 3 कुने प्रहरी वृत्तमा कस्टडीमा रहेको अवस्थामा मृत्यु भएको छ। यसरी मानव अधिकारको हनन गर्न पाइँदैन र यसको मानव अधिकारवादी नागरिक समाज भएको एउटा निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ र छानबिन समिति गठन गरी दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ नि छानबिन समिति गठन गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु र पीडितलाई क्षतिपूर्ति, आवश्यक क्षतिपूर्ति दियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु।
मान्य श्री कुमारी तुलसी थापा।
माननीय सभामुख महोदय, यो गरिमामय सदनको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा बधाई तथा कार्यकालको पूर्ण सफलताको कामना गर्दछु। सभामुख महोदय, बडो दुःखका साथ यो भन्न चाहन्छु कि कृषि प्रधान भनिने देशमा कहिले बर्खे बाली लगाउँदा फौजी किराद्वारा धान बाली सखा पार्ने र त्यसको मार सम्पूर्ण नेपाली जनतालाई हुने, त्यसरी नै अहिले हिउँदे बाली लगाउँदा जाडोमा तुसारोका साथसाथै निरन्तर परेको बेमौसमी पानीले लगाएको सम्पूर्ण बालीलाई नोक्सान पुर्याएको छ। तर अहिलेसम्म किसानले कुनै पनि राहत पाएको छैन। तसर्थ सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दै किसानलाई तुरन्त राहतको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, सरकार गठन भएको 2-2.5 वर्ष भइसकेको छ, तर विभिन्न समयमा बाढी पहिरोको कारण पीडित जनतालाई उचित बसोबासको व्यवस्था हुन सकेको छैन। त्यसै गरी 24-25 सालदेखि बसोबास गर्दै आएका सुकुम्बासी जनताले आजसम्म पनि लाल पूर्जा पाउन सकेका छैनन्।
मान्य श्री खगराज अधिकारी।
माननीय सभामुख महोदय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि थप 104 रोपनी जग्गा अधिग्रहण गर्ने कुरा के सत्य हो? उचित मुआवजा दिइन्छ कि दिइँदैन? अब थप जग्गा अधिग्रहण गर्ने कार्यक्रम छ कि छैन? एयरपोर्टको तल्लो क्षेत्रमा रहेको हजारौँ हेक्टर जग्गाको सिँचाइको व्यवस्था के हुन्छ? परियोजनाको वातावरण अध्ययन मूल्याङ्कन प्रतिवेदन किन सार्वजनिक गरिँदैन र विस्तृत प्रतिवेदन सार्वजनिक गरियोस्? त्यसै गरी मध्य पहाडी लोकमार्ग कास्कीको रुदी खोलादेखि भैँसेसम्मको टेन्डर किन रोकिएको छ? त्यो तुरुन्त खुलाइयोस्। रूपाताल परियोजनाको सम्पूर्ण कार्य सञ्चालन गरियोस्। धन्यवाद।
मान्य श्री गोपाल बहादुर बम।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त कार्यकालको शुभकामना टक्र्याउन चाहन्छु।
केन्द्र सरकारको अधिकांश बजेट छ। दुर्गम जिल्लामा राष्ट्रिय गौरवका आयोजनाहरू कुनै पनि सञ्चालन हुँदैनन्। दुर्गम जिल्ला चाहिँ अछुतो छ यो सरकारबाट। मुगु जिल्लामा एक मात्रै प्रदेश सरकारले गर्न सक्दैन भनेर गत वर्ष नै फिर्ता दिएको गमगढी नाक्चा लाग्ने सडक आयोजना अफिस छ। केन्द्र सरकारबाट 14 जना स्टाफको चाहिँ दरबन्दी छ, एकजना स्टाफ पनि छैन, पिउन मात्रै बसेको छ। आयोजना अलपत्र छ। त्यहाँका जनताहरूले चाहिँ सिङ्गो त्यो गमगढी नाक्चा लाग्ने सडक जम्मा 94 किलोमिटर छ, त्यो जोडिँदा सिङ्गो कर्णाली प्रदेश यो देश तिब्बतसँग एउटा जोडिन्छ। यो आज पनि अलपत्र छ। यसको कार्यान्वयनको लागि तीव्र चाहिँ अगाडि जाओस्। यो सुन्ने समयको सुनवाई अलि अति राम्रोसँग जाओस्। हवस्, धन्यवाद।
मान्य श्री छविलाल विश्वकर्मा।
सभामुख महोदय, तपाईमा हार्दिक बधाई र शुभकामना छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ। हामीले ल्याएको सङ्घीयता माथिको शक्ति जमिनको दलित, सीमान्तकृत र आधारभूत वर्ग समुदायमा पुर्याउनको लागि हो। यो लोकतन्त्र विविधताले युक्त नेपाली समाजको तस्बिर सबै तहको नीति निर्माण र कार्यान्वयनमा प्रतिबिम्बित गराउने उद्देश्यको समानुपातिक, समावेशी र सहभागितामूलक लोकतन्त्र हो। यो गणतन्त्र समाजमा आज पनि रहेका विभिन्न खाले असमानता, छुवाछुतजन्य विभेदको निर्मूलन गर्ने प्रयोजनको सामाजिक न्यायसहितको लोकतन्त्र हो। सभामुखज्यू, संविधानको यो प्रावधान कार्यान्वयनको दौरान कहीँ अल्मलिएको छ, कहीँ हराएको छ। जनताको चिन्ता र चासो बढेको छ। सभामुखज्यू, खोजी गरी पाऊँ।
मान्य श्री चिप छिरिङ लामा।
सभामुख महोदय, सम्मान्य सभामुखज्यूलाई म पहिलो प्रथम धन्यवाद दिन, के अरे बधाई दिन चाहन्छु। यहाँको कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, धेरै मान्यज्यूहरूले शून्य समयमा सबैले बोलिराख्नुहुन्छ आफ्नो पालामा, तर शून्य समयको चाहिँ आजसम्म कार्यान्वयन भएको पनि हामीले सुनेका छैनौँ र उसको उपलब्धि पनि देखेका छैनौँ। त्यसले सभामुख मार्फत म के भन्न चाहन्छु भने सभामुखज्यूलाई यो शून्य समयलाई थपेर विशेष समय चाहिँ आफ्नो पालामा दिनुभयो भने हामीलाई समय पनि अलिकति पाउने र आफ्नो चाहिँ जिल्लाको आफ्नो समस्याहरू चाहिँ जनताको चाहिँ समस्याहरूलाई भन्न पनि हामीलाई चाहिँ अलिकति समय पाउनु भने म सभामुखज्यू मार्फत सभामुख के भन्न चाहन्छु, सबै मान्यज्यूको तर्फबाट शून्य समयलाई हटाएर यो चाहिँ विशेष समय उपलब्ध गराइदिनु म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 13 को उपनियम 1 बमोजिम गठित कार्यव्यवस्था परामर्श समितिमा मान्य श्री रामेश्वर राय यादवको स्थानमा मान्य श्री प्रभु शाहको नाम हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। प्रस्तावित नामलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। प्रस्तावित नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित प्रतिनिधि सभा अन्तर्गतको विभिन्न समितिहरूमा निम्नलिखित मान्य सदस्यहरूको नाम थप तथा हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। मान्य श्री गोकर्णराज विष्ट अर्थ समिति, मान्य श्री शिवमाया तुम्बाहाम्फे उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, मान्य श्री मातृका प्रसाद यादव कानुन न्याय तथा मानव अधिकार समिति, मान्य श्री रामकुमारी चौधरी कानुन न्याय तथा मानव अधिकार समिति, मान्य श्री थमामाया थापा महिला तथा सामाजिक समिति, मान्य श्री लालबाबु पण्डित राज्य व्यवस्था तथा सुशासन समिति, मान्य श्री विद्या भट्टराई शिक्षा तथा स्वास्थ्य समिति, मान्य श्री चक्रपाणी खनाल सार्वजनिक लेखा समिति, मान्य श्री रघुवीर महासेठ सार्वजनिक लेखा समिति, मान्य श्री धनबहादुर बुढा सार्वजनिक लेखा समिति, मान्य श्री पदमगिरी कानुन न्याय तथा मानव अधिकार समिति अर्थ समितिबाट अर्थ समितिमा, मान्य श्री मायादेवी नेउपाने कानुन न्याय तथा मानवाधिकार समितिबाट उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिमा। प्रस्तावित नामहरूलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई सभामा उत्पत्ति भएको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 को सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधन बिना प्राप्त भएको सन्देशको जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यूको निर्देशनअनुसार सम्मानित राष्ट्रिय सभाबाट प्राप्त सन्देश पढेर सुनाउने अनुमति चाहन्छु। विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा अर्थ समितिको प्रतिवेदनसहित प्रतिनिधि सभाबाट मिति 2076-5-22 मा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त भएकोमा राष्ट्रिय सभाको मिति 2076-9-24 मा बसेको बैठकबाट संशोधन बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 5 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाएको बेहोरा अनुरोध गर्दछु। सचिव राजेन्द्र फुयाल।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई राष्ट्रिय सभामा उत्पत्ति भएका नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय स्वास्थ्य तथा जनसङ्ख्या एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री भानुभक्त ढकाललाई न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन, लोकसेवा आयोगको आर्थिक वर्ष 75-76 को 60औं वार्षिक प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रथम वार्षिक प्रतिवेदन 2076 को 76 दुई, राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन, मधेसी आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन, थारू आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन र मुस्लिम आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन, लोकसेवा आयोगको आब 75-76 को 60औं वार्षिक प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोगको आब 75-76 को वार्षिक प्रतिवेदन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रथम वार्षिक प्रतिवेदन 2076, राष्ट्रिय समावेशी आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन, मधेसी आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन, थारू आयोगको आर्थिक वर्ष 75-76 को वार्षिक प्रतिवेदन र मुस्लिम आयोगको आर्थिक वर्ष 75-76 को प्रथम वार्षिक प्रतिवेदन यस सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, पूर्व सदस्य गम्भीरजङ कार्कीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। प्रतिनिधि सभाको यो बैठक 2048 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट पाल्पा जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सदस्य नेपाली काङ्ग्रेस पाल्पाको पूर्व पार्टी सभापति, प्रजातन्त्र एवं लोकतन्त्र स्थापनाका हरेक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सादा सरल जीवन पद्धतिमा विश्वास गर्ने सर्वप्रिय नेता गम्भीरजङ कार्कीको 74 वर्षको उमेरमा मिति 2076 साल माघ 11 गते शनिबार काठमाडौँ स्थित ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल माघ 21 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।